दुई कुरा राख्न लागिरहेको छौँ। अनि यो भन्न चाहन्छौँ, यो भिड गोरुबथानबाट आएको होइन, यो भिड मिरिकबाट आएको होइन, यो भिड पोखरीबुङको तल खोला छेउबाट ल्याएको होइन, यो भिड आकस्मिक आह्वानमा हिजो बेलुकादेखि आजको कार्यक्रम फिक्स गरेर आज यही बजारको वरिपरिको यो युवाहरूको भिड हो, नारीहरूको भिड हो, गोर्खा जनमुक्ति मोर्चा समर्थित भिड हो। यो भिड रिम्बिकबाट ल्याएको भिड होइन। आज हाम्रो यस्तै भिड खरसाङमा पनि जुलुस हुँदैछ, कालिम्पोङमा पनि महाजनसभा भइरहेको छ। आह्वान गर्न चाहन्छु साथीहरूलाई, दार्जिलिङ पहाडलाई फेरि अशान्त बीजेपीलाई भोट हालेर फेरि अशान्त बनाउन खोज्ने ती दलालहरूलाई मेरो चुनौती। दार्जिलिङ पहाडभरिको एउटै मान्छे र एउटै गाडी घरि खरसाङमा घुमाउँछौ, घरि दार्जिलिङ ल्याइ पुऱ्याउँछौ, घरि कालिम्पोङ लान्छौ, अनि अशान्त गर्नु नखोज। हामीले खुन र पसिनाले शान्तिप्रिय शान्ति बनाएको यो पहाड हो, अशान्ति बनाउन नखोज। हामी यो चुनौती दिन चाहन्छौँ, तिमीहरूको क्यान्डिडेट 18 तारिक बेलुकादेखि आसाम भाग्छ, अशान्ति तपाईँ र मैले झेल्नुपर्छ। त्यसले गर्दा दलालहरूलाई म होसियारी गर्न चाहन्छु, दलालहरूलाई यहाँ होसियारी गर्न चाहन्छु। साथसाथै आइतबार आइतबार दिल्लीमा गोर्खाल्यान्ड माग्ने 3-4 जना दिदीबहिनीलाई म होसियार गर्न चाहन्छु। तिमीहरूले छुट्टीको दिनमा आइतबार आइतबार जन्तर मन्तरमा एकछिन नारा लगाएर भिडियो फेसबुकमा अपलोड गर्दा गोर्खाल्यान्ड हुने भए त किन यहाँको मान्छेले केस खान्थ्यो, किन यहाँको मान्छे जेल जानु पर्थ्यो? तिमीहरू छुट्टी मनाउनु यहाँ आएर दार्जिलिङ अशान्ति गर्नु नखोज, दार्जिलिङ अशान्ति गर्नु नखोज। हामीलाई भन यहाँ चाहिएको छ, यहाँनिर यहाँको टुरिज्म ठिकसँग चल्नुपर्छ, ड्राइभर दाजुभाइहरूको योपालि सिजन ठिकसँगले सिजनमा गाडी कुद्नुपर्छ, होटल व्यवसायीहरूको यो सिजनको टाइममा राम्ररी होटल चलेको हुनुपर्छ, स्कुल पढ्ने भाइ बहिनीले पोहोर परार जस्तो एडमिसन गर्नु नपाउने स्थिति नहोस्। हामीले बहुत सङ्घर्ष गरेर यो स्थिति ल्याएको। बाहिरबाट आएको टुरिस्ट एमपी क्यान्डिडेट र उसलाई सघाउने दलालहरूलाई हामी होसियारी गर्न चाहन्छौँ। तिमीहरू त एक महिना शान्ति बनाउन चाहन्छौ, हामी यहीँ बस्छौँ। भोलि 19 तारिकदेखि तपाईँ र म एउटै भलाकुसारी गरेर यहाँ दोकान बिक्री गरेको हुनुपर्छ, टुरिज्म इन्डस्ट्रीलाई यहाँनिर प्रस्पर गरेको हुनुपर्छ। त्यसले गर्दा हामी आह्वान गर्न चाहन्छौँ सम्पूर्ण जनमानसलाई, यो ढोङ्गीहरूको पछाडि नलाग्नुहोस्। हेर्नुहोस्, तपाईँ र मैले 10 वर्ष एमपी बनाएर पठायौँ, लास्टमा के पायौँ? बीजेपीले के दियो भन्दा मन्त्री बनाएर पठाएको तपाईँ र मेरो एमपीले तपाईँ र मलाई विदेशी भनिराख्यो। 5 वर्षको कार्यकाल सकेर आएर तपाईँ र मलाई विदेशी भनिराख्यो यहाँ आएर। त्यति मात्र होइन, तपाईँ र मैले मागेको 11 जनजाति, 11 जनजातिको मुद्दा फत्तेमा गर्छ होला भनेको त 11वटा जनजाति दियो भने नेपालबाट इमिग्रेसन पस्छ भनेर त्यो किसिमको मानसिकता हेर्नुहोस् त। त्यति मात्रै कहाँ हो र, बीजेपीको राष्ट्रिय अध्यक्षले अलिपुरद्वारमा आएर एनआरसी लागू गर्छु, भित्राउँछु बङ्गालमा भन्यो। तपाईँले फेसबुकहरूतिर, लोकल च्यानलतिर त्यो आसाममा एनआरसी मार्फत भोगेको गोर्खा सन्तानको दुःखहरू हेर्नुभयो होला, हेर्नुभयो होला। एनआरसी पहाडमा भित्रियो भने तपाईँको 1950 सालको बर्थ सर्टिफिकेट छ कि तपाईँको बाजेको, तपाईँको जमिनको कागजपत्र छ कि तपाईँको? एनआरसीले जब सर्वे गर्छ घर घरमा, हामीले चिच्चाइ चिच्चाइ 1800 सालदेखि हामी यहाँ बसेको, माटोसँग यहाँ आएको, हामी भूमिपुत्र रैथाने भन्दा मान्दैन, मौखिक तर्कहरू मान्दैन, उसले डकुमेन्ट्स खोज्छ। अन्त डकुमेन्ट्स के हो त भन्दा तपाईँको 1950 सालको बर्थ सर्टिफिकेट छ बाजेको, सोध्नुहोस्। 1950 सालमा तपाईँको बाजेले गरेको एलआइसीको डकुमेन्ट छ, खोज्नुहोस्। 1950 सालमा तपाईँको बाजेले बोर्ड इक्जाम दिएको बोर्ड इक्जामको सर्टिफिकेट छ कि त, खोज्नुहोस्। सबभन्दा ठुलो कुरा तपाईँकोमा पर्जापट्टा छ कि त, त्यो खोज्नुहोस्। आधार कार्ड र भोट कार्ड मान्दैन, त्यसले गर्दा यदि एनआरसी भित्रियो भने तपाईँ र म मेचीको बगरमा भुटाने शरणार्थीले छोडेको त्यो भाटाहरू बटुल्नु जाँदै गर्दा हुन्छ। त्यसले गर्दा यस्तो गोर्खा विरोधी भाजपा सरकारलाई हेर्नुहोस्, यो भाजपाको नीति गोर्खालाई माया गर्छ भोटको टाइममा ठुल्ठुलो कुरा गरेर। आसाममा एउटै गोर्खाको एमपी थियो रामप्रसाद शर्मा, उसको पनि योपालि टिकट काट्यो।
यस्तो नियत छ गोर्खाको। अहिले गोर्खालाई बेघर बनायो भने आसाममा एउटै भएको एमपीको पनि टिकट काट्यो। यस्तो गोर्खा विरोधी दल हो भारतीय जनता पार्टी। अनि यो तपाईँ हामीले 10 वर्षमा बुझिसकेको कुरा हो। त्यसले गर्दा जनता सजग हुनुहोस्, सचेत हुनुहोस्। 105 दिनको हामीलाई भन्दै थियो माटो बेच्नु अरे हामी गद्दार रे, तर हामीले भन्दैछौँ हामी बौद्धिक आन्दोलन गर्दैछौँ, अहिले पनि गरिरहेको छौँ। त्यो कसरी भन्दा हेर्नुहोस्, 105 दिनमा यहाँ 13 जना मान्छे मर्दा, 105 दिन बन्द हुँदा चुई नबोल्ने प्रधानमन्त्री सिलगढी आएर भाषण गर्नु पर्यो गोर्खालाई रिझाउनुको निम्ति। 105 दिनको आन्दोलनमा चुई नबोल्ने भारतीय जनता पार्टीको अध्यक्ष कालेबुङ आएर भोट माग्नु पर्यो गोर्खालाई। 7 दिनको अन्दरमा, 7 दिनभित्रमा मोदी र अमित शाहलाई यहाँ झार्यो विनय तामाङ र अनित थापाको नेतृत्वले। तिमीले 105 दिन बन्द गर्दा पनि चुई नबोल्ने भाजपालाई हामीले बौद्धिक आन्दोलन र हाम्रो भूमिपुत्रको नाराले गर्दा दुईजनालाई यहाँ झार्नु पर्यो। त्यो पो त आइडेन्टिटी छ दार्जिलिङको। दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युन्सीमा त यस्तो हो, दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युन्सीमा त यस्तो हो। भारतभरिको 545वटा सिटमा जहाँ मोदी र अमित शाहले एकैसाथ 7 दिनभित्रमा प्रचार गर्नु पर्यो, कहीँ पनि समय जाँदैन, यहाँ मात्रै आउनु पर्यो। किन भन्दा गोर्खाको सपना भनेर जुन ढाँटेको थियो नि, अनि जुन हामीले बौद्धिक आन्दोलन तपाईँको चिनारीको लागि गर्छु भन्दैछौँ नि, त्यसको फलस्वरूप हो। भूमिपुत्रको नारा दिने विनय तामाङ हो। जुन दिन विनय तामाङज्यूले भूमिपुत्रको नारा दियो, गोर्खाले त्यही दिन जित्यो। हेर्नुहोस् हाम्रो दूरदर्शिता, मैले भन्नुपर्छ यो दूरदर्शिता कुरा हेर्नुहोस्। विनय तामाङज्यूले जस्तो भूमिपुत्र प्रार्थी हुनुपर्छ भन्यो, यो तृणमूल कङ्ग्रेसले अमर सिंह राई गोर्खाको छोरा उभ्यायो, सिपिएमले समन पाठक गोर्खाको छोरा उभ्यायो, बीजेपीले डुप्लिकेटै भए पनि गोर्खै लिएर आयो। डुप्लिकेट चाहिँ किन भन्दा पहाडमा आउँदा कुर्ता सुरुवालमाथि नेपाली टोपी लाउँछ, समतलमा गएपछि खोलिहाल्छ। डुप्लिकेट भए गोर्खै ल्यायो। त्यसले के प्रमाण हुन्छ भन्दा जुन हामीले भूमिपुत्रको नारा दियौँ, त्यसले गर्दा चाहिँ एउटा कुरो याद राख्नुहोस्, जोसुकैले जितोस् या हारोस्, गोर्खाले जितेको हुन्छ, गोर्खाले जितेको हुन्छ। दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युन्सी यो कसको बुद्धिमत्ता हो? विनय तामाङको गोर्खाप्रतिको सोच हो। यो पो त बौद्धिक आन्दोलन, यो पो त भिजन नेताको। त्यसले गर्दा भनेको। अनि अर्को कुरा हेर्नुहोस्, जित त गोर्खाको हुन्छ, तर अमर सिंह राईले किन जित्नुपर्छ भन्दा गोर्खाले मात्रै जितेर हुँदैन, यो पहाडले पनि जितेको हुनुपर्छ। अनि अमर सिंह राईले जितको जित चाहिँ यो पहाडको जित हो। किन भन्दा हेर्नुहोस् है, यो सोच्नुहोस् तपाईँले र म साह्रो भावनामा कुद्छौँ र यो भावनात्मक कुरै भन्छु म। यदि राजु विष्टले योपालि दार्जिलिङबाट जित्यो भने नि, दार्जिलिङ पहाड, दार्जिलिङ खरसाङ कालिम्पोङको मान्छेलाई यो राष्ट्रिय पार्टीहरूले भेडा बाख्रा जस्तो सम्झिन्छ। ए यिनीहरूलाई त जो ल्याएर दिँदा पनि जिताइहाल्छ भन्ने यो किसिमको सन्देश पूर्वाधार बन्छ। त्यसले गर्दा त्यो पूर्वाधारलाई पन्छाउनुको निम्ति तपाईँ र मैले मनमा हात राखेर पहाडको गौरव, पहाडकै छोरा, दार्जिलिङ पहाडको गौरवलाई अमर सिंह राईले जिताउनै पर्छ। गोर्खाले त जितिसक्यो, गोर्खाले त जितिसक्यो, तर अब पहाडले जित्नुपर्छ। अनि अमर सिंह राईको जित चाहिँ पहाडको जित हुन्छ। त्यसले गर्दा तपाईँहरू सबैलाई फेरि पनि आह्वान गर्न चाहन्छु, योपालिको भोट हेर्नुहोस्, धेरै हाल्यौँ जनताले नेता बनाउने भोटहरू धेरै बनायौँ नेता तपाईँ र मैले भावनामा बगेर धेरै स्कुटर नभएकोहरूलाई के के ठुल्ठुलो गाडीमा निलो बत्तीमा हिँड्ने बनायो, ठुल्ठुलो गाडीमा हिँड्ने बनायो, नेता बनाउने भोट मात्रै हाल्यौँ हामीले अहिलेसम्म। तर यो पालिको भोट जनताले आफ्नो लागि लाउनु पर्ने भोट हो। यो पालिको भोट जनताले जित्नुपर्ने भोट हो। यो पालिको भोट तपाईँको घडेरी घुरेन, तपाईँको सुन्तला बारी, अदुवा बारी, इस्कुस बारी तपाईँको नाममा बनाउने भोट हो। तपाईँको सुँगुरको खोर, बाख्राको खोर तपाईँको नाममा बनाउने भोट हो। यो पालिको भोट तपाईँको माटो फर्काउने भोट हो। तपाईँको जुन घुरेन खडेरीमा तपाईँले दिनुभएको छ, हुर्किनु भएको छ, त्यो माटो तपाईँको नाममा बनाउने भोट हो। यो पालिको भोट जनताको भोट हो। त्यसले गर्दाखेरि नेताको ठुल्ठुलो कुरामा नलागेर तपाईँको पर्जापट्टा, तपाईँको जमिन, तपाईँको माटो, तपाईँको आँगन सबैको निम्ति तपाईँले यो पालिको भोट चाहिँ अमर सिंह राईलाई दिनुहुन्छ भन्ने आह्वान गर्दै फेरि पनि तपाईँहरूलाई एक सूत्रमा बाँधेर रोजगारको निम्ति, तपाईँको माटोको निम्ति, यो पहाडको स्वाभिमान र गौरवको निम्ति अमरसिंह राईलाई भोट दिनुहोस् भन्ने आह्वान गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।